चाहिँ खुल्लै छ, झुन्डिएको मान्छे तिनीहरूले बचाउन सक्दैनन् थियो। ढोका त बन्द भयो, झ्याल त खुल्ला थियो नि, झ्याल बन्द थिएन त। उपर बाटामा हाँसेर बसिरहेका थिए।
अब न हिजो त्यसले पवितो घिचेको थियो त्यो ज्वाइँ भनाउँदोले र अब केमा टचर गरेर बा रिस उठेर बा त्यसले नि न्याकेर झुन्डाइदियो।
हजुर।
सासूले के भन्छ अरे भने त हिजो अस्ति त बेगर आएकी कसरी मेरो छोराको बच्चा हो यो भनेर भनेकी छे अरे सासूले पनि।
सासूले।
सासूले त्यसो भनेकी छे अरे हिजो।
अनि त्यो केटालाई थाहा छैन र उसको बच्चा भन्ने कुरो?
त्यसले त अब मेरै बच्चा होइन भन्छ अरे।
केटाले।
त्यस्तो सोचेको पनि थिइनँ मैले त्यस्तो हुन्छ भनेर त। तर यो के भयो, कसरी भयो, सोच्दै नसोचेको घटना हुँदो रहेछ। कहिलेकाहीँ यत्रो पढेको बुढीले त यसो गर्दिन थियो भनेर।
हिजो मृत्यु हुने तपाईँको छोरी,
हजुर,
छोरी तपाईँको कतिजना?
एउटै हो,
एकजना मात्रै। कति वर्षको हुनुहुन्थ्यो?
24 वर्ष कि।
24 वर्षको हुनुहुन्थ्यो। अनि तपाईँसँग केही कारणहरू भन्नुभएको थिएन? आमा यस्तो छ, उस्तो छ, यस्तो हुँदैछ भनेर केही भन्नु भएन?
ए अस्ति तिहारमा आउँदा भनेकी थिएँ मैले, तेरो अब बच्चा छ पेटमा, बच्चा जन्मिएपछि आइज यहीँ बस, म पनि एक्लै गरी खाएर तिमीहरूलाई हुर्काएकी हुँ, मेरो जस्तै आँट गर छोरी, त्यस्तो नराम्रो केही पनि नगर, त्यत्रो पढेको छेस्, हिम्मत गर भन्दै यिनै बहिनीहरूका छेउमा भनेको हो मैले। अस्ति आइतबार अगाडिदेखि भने मम्मी मलाई माछा खान मन लागेको छ, माछा खान मन लागेको छ। आइतबार पर नगरपालिका गएर भोट लिस्टी बनाएर आएर चाहिँ यहाँ आएर हतार हतार 1 केजी मासु ल्याएर पकाउन ठिक्क पार्दाखेरि यत्तिकै मासु लिन मान्छे, म मासु पनि काट्छु, यो भाइले देखेको छ कुखुरा काटेको छ, काटेको छ, कसो कसो गरेर मासु पकाएको यसलाई पठाइदिएँ। त्यसको 2 दिनमा फोन गरी किन गुम्फी जस्तै भएर बस्नु रहेछ त, फोन पनि बन्द भयो त आमै भन्दै भात पकाइरहेछु, गुन्द्रुक र आलुको भात पकाइरहेछु, घर सफा गर्दैछु भन्दै घर सफा गर्दै भिडियो कल गरेको थिएँ म यहीँ बसी बसी भात खाँदै फोनमा बोलेँ।
हजुर।
हिजो जाँदाखेरि त मेरो छोरी मर्दिन थिए, ती भट्टराईहरूले मन जाँदाखेरि त्यो झ्याल मैले घर ढोका ड्याङ ड्याङ पारेँ, विद्या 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 ढोका खोल भन्दा एउटा भट्टराईले यता आउनु, यता झ्यालबाट देखिन्छ भन्दा उसैले खोलेर देखायो मलाई। त्यो मरेको त्यत्रो मर्ने बेलामा मान्छे त दुईटा मान्छेको ज्यान गएको छ, त्यत्रो डङ डङ गर होला तिनीहरूले थाहा पाएनन्। त्यो झ्याल त खुल्ला थियो नि, गएर मान्छे बोलाउनु सकेनन्। उनीहरूले बिहान मलाई 7:30 बजी खबर गरेका,
अनि 7:30 बजे। हजुर।
विद्याले ढोका खोलिन, यो तपाईँले मामालाई लिएर आउनु न, किन खोल्दै खोल्दिनँ। उनीहरूले हेरी हेरी देखेर चाहिँ मलाई फोन गरेको रहेछ। त्यो झ्याल त खुल्लै थियो नि, बन्द त थिएन नि त, ढोका पो बन्द थियो त, त्यो मान्छे मर्ने नि थिएन। उनीहरूले केही जाल गरेर मारेको हुनुपर्छ मेरी छोरी। कि सक्दो राति रक्सी खायो भने के के टर्चर गर्यो भने उसले म अब बाँच्न दिँदैन यसले भनेर चाहिँ ढोका बन्द गरेर बा उसले अर्कै अपराई के गरी थाहा भएन, तर त्यो मान्छे मर्ने होइन, त्यो झ्याल त खुल्लै थियो नि त, बोतलहरू पनि
ए रक्सीको बोतलहरू पनि रहेछ
बोतल 6वटा बोतल थियो
छ अरे,
6वटा बोतल।
हजुर। अनि दुधको गिलास बुइनीले खाएको दुधको गिलास पनि थियो
त्यो झ्याल त खुल्लै छ नि त। म त्यहाँ जाँदाखेरि त्यो ज्वाइँले चाहिँ मलाई आएर मम्मी मैले मन पराएर ल्याएकी मेरी बुढी मरी यसो भनेर मेरो छेउमा आएर एक बात पनि बोलेन, पर परै पर परै मुसु मुसु हाँस्दै पर परै बोलो बसेको थियो त्यो ज्वाइँ।
त्यो जोइ भनाउँदोले चाहिँ मेरी बुढी एकछिन गऱ्यो भनेर गर्नु पर्दैन। नबोल्नु न। मुसु मुसु हाँस्दै थियो हामी जाँदाखेरि, सुरुमा हामी पुगेका थियौँ नि त।
एक्लै आएर मैले ढोका ढकढक्याएको भरे त एकजना भट्टराई दाइले उतापट्टि लगेर चाहिँ झ्याल खोलेर देखाउँदा मात्रै मेरी छोरी रहेन रहेछ भनेर मैले आमा दिदीहरूलाई सबै फोन रुँदै फोन गरेँ। तर यो त्यो भट्टराईको सन्तले मारेको मेरो छोरी मैले कति दुःख गरेर, मैले त 22 वर्षको उमेरदेखि दुःख गरेर पालेका मेरो छोराछोरी। सम्पत्ति चाहिँ धेरै खोजेको, त्यो काठको सामान दिने यहाँ बिहे गरिदिने भन्दाखेरि के भन्थे आएर मम्मी बिहे नगरिदिनु अरे सिक्री बनाइदिनु ज्वाइँलाई भनेको अरे।
बच्चालाई सम्पत्ति चाहिएको,
अनि त्यो सम्पत्ति नै खोजेको
सम्पत्ति धेर खोज्नु, सम्पत्ति नै धेर खोज्नु।
ए बिहे गर्ने पैसाले चाहिँ सिक्री बनाइदिनु भनेर ज्वाइँले भनेको।
बनाइदिनु भनेको। मेरी छोरीले चाहिँ मम्मी तपाईँको आफन्त धेरै छन्, बिहे गर्दाखेरि यसो खर्च तपाईँको धितै राख्नुभयो, मैले धितो राखेँ यो घर जग्गा, भोलि पर्सि म यो नानी जन्मेपछि कृषि विकास ब्याङ्कमा काम गर्छु अनि म तपाईँलाई सबै तिर्दिन्छु पनि भनेँ कि। अनि त्यत्रो भन्दा मैले त ठुलो दुःख गरेर मेरो छोरीलाई त्यत्रो पढाएको, आज यत्रो उमेर मेरो छोरी मरेपछि मेरो त म त एक्लै बसेको कहिलेदेखि यो समाजले देखेको छ। विदेश गएर कसो गरेर मेरा छोराछोरी पढाएको, अहिले गएको 6 महिना 7 महिना नभई मेरो छोरी त्यसो भन्दा मलाई
दिदी, अनि हजुरको श्रीमान? श्रीमान कति?
मैले श्रीमान त पहिल्यै छोडेर चाहिँ आजभन्दा 12-15 वर्ष अगाडि मेरो छोरो 3 वर्षको लिएर आएर मैले छोरोलाई यहीँ चारालीमा बसेर स्कुल पढाएको, यहीँ स्याम्पल बोर्डिङमा पढाएको, कसो कसो गरेर त्यहाँबाट भएन भने विदेश गएँ। विदेश गएर चाहिँ मेरा छोराछोरी पढाएर चाहिँ त्यतिसम्म बनाएर मेरो छोरीको ठुलो आश उसले त माघमा मेरो बच्चा जन्मेपछि म कृषि विकास ब्याङ्कमा यो तल पोखरी भाइले हिजो यहाँ मेसेज सुनाउनु भएन, मलाई जागिर लगाइदिनु। उसले भने यो जग्गा धितो राखे पनि जे गरे पनि मम्मी म उकास दिन्छु, तपाईँ पनि त्यहाँ गर्दै गर्नु, म जागिर खान्छु अनि म तिर्छु भने कि एक कल फोन पनि नगरिकन त्यही पनि त्यतिकै त्यसको फोन बिग्रियो।
दिदी सुन्नु न, अब यो दुःखको घडीमा मैले सोध्न त नमिल्ने होइन, तर अब त्यत्रो उहाँलाई त्यत्रो समस्या रहेछ, उहाँलाई त्यत्रो टर्चर दिएको रहेछ होइन, तपाईँहरूसँग किन व्यक्त गर्नु भएन उहाँले?
त्यो अब उसले मन पराएर गयो कि उसलाई भित्र डर भयो कि के भयो कि अस्ति त्यहाँ पनि हामीले त्यत्रो भनेको नडरा, म पनि एक्लै आइमे भएर तिमीहरूलाई यत्रो गरेँ भने मलाई हेर त्यो नराम्रो त्यताउता नगर कि त्यो नानी के तल आउने बित्तिकै थपक्क आइज, नानी मेरो साथी हुन्छ, तँ जा काम गर्न भनेको।
माइतमा भन्यो कि भनेर डर देखाएको थियो कि बुढो चाहिँ के थाहा।
म त माघमा मेरो नाति नातिना के आउँछ भनेर कत्रो आश गरेर पछि हिजो जाँदाखेरि त मेरो छोरो तर त मान्छे मर्ने होइन कुनै हालतमा, म पनि यस्तो झ्याल त खुल्लै थियो नि त, त्यहाँबाट मान्छे छरछिमेकी बोलाउनु पर्दैन, जाँदा कोही छरछिमेकी थिएन। 7:30 बजी जाँदा त्यो घरमा।
उसले एकछिन ढोका खोल्न सक्दैन थियो। साँच्चै माया गर्थ्यो भने त्यो बुढीलाई गर्थ्यो भने त्यसले त्यति गर्न सक्दैन थियो। हामी जाँदा किच्च हाँसेर बसिरहेका थियो त्यहाँनिर, झ्याल खुल्ला छ। षड्यन्त्रै हो क्या, मलाई षड्यन्त्रै जस्तो लाग्छ। माया गरेर गएको हो नि ऊ, मन परापर भएर कति वर्ष लभ परेर गएको हो नि। बुढो चाहिँ कस्तो खालको,
सबै देवरको कपडा सपडा सबै राखिदिएको हुन्थ्यो अरे होइन।
अनि के भने अरे सासूले भन्दा अघि पालुङ अङ्कलले पर भन्नुभएको होइन, अब ड्युटीबाट आउँछ ओर्छ अरे, धन्दा पात यति थुपारिदिएका हुन्छन् अरे, 8 बजी आएकी हुन्छ, त्यत्रो पेटसँग कि होइन।
दिदी अलि सर्नु त थोरै।
नोकर जत्तिकै उसलाई सोचेको रहेछ त्यो घरमा चाहिँ होइन, गर्दा पनि हुन्छ भनेर यिनीहरूले केही छैन यसको माइतमा पनि एउटी आमा यस्ती छ भनेर यिनीहरूले हेपेर त्यो बुइनीलाई, हाम्री बुइनीलाई हेपेर यातना धेरै दिए होइन। यातना दिएर अब ऊ कसलाई व्यक्त गरौँ, म आफै गएको मान्छे, अब बुढो मन पराएर आयो होइन, अब गऱ्यो।
हजुर,
अब बुढो सासु केटाले पनि सुरुमा स्वीकार लगो होइन, मन परापर भयो अरू अब लगो, पछाडि लगिसकेपछि उसलाई यातना दिने क्या, मेरो बच्चा होइन कसको बोकेर आइस भन्ने ज्वाइँले पनि, ज्वाइँ भनाउँदोले पनि त्यही भन्यो अरे होइन।
उसले पनि। हजुर।
सासूले पनि त हिजो जस्तै त आएकी होस् नि, कसरी मेरो छोराको बच्चा भन्छस् तैँले भनेर सासूले पनि त्यो भन्थ्यो अरे।
अनि रक्सीको बोतल पनि भेटियो भन्ने रहेछ।
हजुर रक्सीको बोतल भेटियो, बदमहरू पनि खाएको रहेछ भित्र होइन।
हजुर
अब हिजो त ज्वाइँ भनाउँदो इलाम गएर आएको थियो अरे, अब मार्केटिङको लागि हिँड्थ्यो, अनि हिजो अब इलाम सामान पुऱ्याएर आयो अरे, बेलुका आएर अब न अस्ति खाएको हो न हिजो हो, अब के के भयो त हामी त देखिनौ।
हजुर
अब 6वटा गोल्डन वाक, 3टा गोल्डन वाक अनि अरू कुन चाहिँ रम हो 3टा थियो अरे, अनि एउटा दुधको गिलास छ अरे त्यहाँभित्र होइन थियो।
हजुर हजुर हजुर
अनि बदमहरू खाएको अरेको बदमका खोलहरू थिए अरे त्यहाँभित्र होइन, अनुसन्धान गर्दाखेरि चाहिँ देखेको।
हजुर हजुर
अब त्यो थियो अब होइन। अब हामीलाई त अब हामी त अब भन्ने त हो, हामीलाई त के छ त, अब हाम्रो बहिनी गएकी चाहिँ अब बा त्यसै गर्यो कि त्यसले, बा बहिनीले देखेको छैन, हामीले केही देखेको छैन छन चाहिँ हामीले अब हाम्रो विचारको लागि विचारले चाहिँ हामीले सोचेको।
हजुर हजुर हजुर
अनि अब बा बहिनीले अब सहन सकिन होइन, अब माइतमा पनि पोखौँ भन्दा माइतमा पनि त्यस्तो छ, अब आमा एक्लै बसेकी छ, म मन पराएर आइगएँ, अब मैले व्यक्त गरौँ त गरौँ कसलाई, हिजोसम्म उसकै भनेर आएँ, उसले सबै थोक गर्थ्यो पनि अरे, हर्लिक्सका बयम अनार सबै ल्याइदिन्थ्यो पनि अरे होइन, गर्थ्यो पनि अरे।
हजुर हजुर
अब त्यसले अब के सोच्यो बा के गर्यो, हेर्दा ज्वाइँ भनाउँदा सोझो छ, हेर्दा सोझो छ, मार्केटिङको लागि म क्यान्टिन चलाउँछु कञ्चन बोर्डिङमा होइन, त्यही मान्छेसँग मैले हिजो 50 कार्टन चाउचाउ झारेँ, 20 का चाउचाउ झारेँ, फ्रुटी झारेँ, के के झारेँ होइन।
हजुर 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 हजुर। हजुर।
ज्वाइँ भनाउँदै हेर्दा सोझो ज्वाइँ नमस्कार भन्दै दिदी नमस्कार, फोनमा पनि मजाले बोल्ने मान्छे मसँग।
तपाईँलाई कस्तो लाग्छ यो खास चाहिँ सम्पत्तिकै लागि भएको घटना जस्तो?
मेन सम्पत्तिको लागि यसले टर्चर गरेको गरे गर्दो रहेछ नि त सम्पत्तिमा। अब उसको मामाली खाल यतै नजिकै छौँ हामी होइन, अब म मामाकी छोरी भइ गएँ होइन, म माइला मामाकी छोरी, उता दिदीहरू जेठाका छोरीहरू भए होइन।
हजुर। हजुर। ए ए हजुर हजुर। हजुर हजुर।
सम्पत्ति चाहिँ अब यसले खोज्दो रहेछ, मैले पनि सुनेको त थिइनँ त, दिदीहरूले हाम्रो दिदीहरूले सुन्दाखेरि थाहा भएको होइन।
हजुर।
अब जग्गा छ हाम्रो, अब बाउ खसी गए, बाउको जग्गा अब बुइनीलाई अलिकति बेदान गर्ने, उसलाई अलिकति जग्गा र भाइको अलिकति जग्गा थियो होइन।
हजुर।
त्यो जग्गाको बारेमा पनि टर्चर गरिराख्दो रहेछ क्या, केही छैन।
ए ए।
अनि भाइलाई पनि मेसेज पठाएको रहेछ, भाइले हिजो मेसेज देखायो उसकै भाइले होइन, दिदी के अनि फोन पनि गर्दैनस् त भाइ त भनेर भने, होइन हौ दिदी म भ्याएको छुइनँ, दिदी मर्छ अनि त थाहा पाउलास् न, दिदी एक दिन जान्छ अनि माया गर्छस् कि गर्दैन थाहा पाउलास् न भनेर त्यस्तो मेसेजहरू पठाएको रहेछ।
हजुर। ए बहिनीले मृत
छ रहेछ, मैले हेरेँ, उसले खुद पढेर सुनाएको छ विशाल आशीर्वादले मलाई होइन।
ए दिदी कुनै दिन मर्छे जान्छे अनि त्यस पछाडि थाहा पाउँछस् भन्नुभयो।
थाहा पाउलास् न कतिको माया गर्दो रहेछस् भनेर हो त्यो मेसेजहरू रहेछ भाइको मोबाइलमा छ
त्यो जस्तो अब बहिनीले नै लेखेको कि अथवा बहिनीको नाममा अरूले लेखेको त्यो त थाहा भएन कसैलाई।
बा अरूले लेखेको हो कि अब थाहा भएन। भाइले चाहिँ भन्थ्यो होइन, उसकै भाइले भन्थ्यो दिदी दिदी हेर्नु न मेसेज हिजो अस्ति नै विद्या दिदीले लेख्नु भएको मेसेजहरू यस्तो
हजुर।
अँ, उसलाई पनि थाहा छ, एउटै आइडी हो, बुढोलाई पनि थाहा छ।
यस्तो छ भनेर, बुढोलाई पनि थाहा छ आइडी, त्यो भएर चाहिँ थाहा छैन होइन।
हजुर। हजुर।
तर त्यस्तो त्यस्तो मेसेजहरू किन दिदीको माया लाग्दैन र फोन गर्दैनस् पनि भनेको रहेछ उसले। होइन दिदी लाग्छ नि, I miss you दिदी, किन लाग्दैन र, तर म अहिले भ्याएको छुइनँ नि त यसरी यहाँनिर भनेर भनेको रहेछ उसले, मेसेजहरू पठायो। अनि कुकुरसँग ए खेलेको ओरेको हाँसेको भिडियोहरू पनि पठाएको छ उसले होइन।
हजुर।
अब हेर्दाखेरि अब त्यो कुनै कुनै बेला मेसेज दुःख लाग्दो मेसेज पनि पठाएकी छे भाइको मोबाइलमा बेला बेला।
हजुर।
त्यो सानो कुकुर रहेछ, उहीसँग खेल्ने ओर्ने कुकुर हो, त्यो कुकुरसँग पनि त्यसले मजाले भिडियो सिडियो बनाएको पनि छ न त।
हजुर।
मलाई चाहिँ शङ्का लाग्छ हाम्रो बहिनी यस्तो गर्छ भने एक मनमा सोचेको थिइनौँ, यत्रो पढेकी बहिनी होइन, हामीलाई त कति कति कुराहरू भन्थे, ए यस्तो नगर उस्तो नगर, के के गर्नुपर्छ, ए कमाउनुपर्छ, के गर्नुपर्छ, मेरा छोराछोरीलाई कति माया गर्थे कति गर्थे होइन।
हजुर। हजुर।
त्यस्तो सोचेको पनि थिइनँ मैले त्यस्तो हुन्छ भनेर त। तर यो के भयो कसरी भयो सोच्दै नसोचेको घटना हुँदो रहेछ। कहिलेकाहीँ यत्रो पढेको बुढीले त यसो गर्दिन थियो, 100मा 100 गर्दै त आमाको दुःख पनि देखेर ऊ गर्दिन थियो नि त। हिजो आमा कति अवस्थामा आएकी थिए, दिदी कति अवस्थामा हुँदा पनि उसले दिदी विदेश हुँदा बिर्ता बजार डेरा बसेर पढेकी मान्छे, पढ्न उसलाई एकदम मनपर्ने, बरु अरूसँग पैसा माग्ने, कोहीसँग दिदी म कमाएर दिन्छु भन्ने ओर्ने होइन, तिर्छु कमाएर, मलाई पढ्न त्यस्तो मन छ भन्ने मान्छे। पढ्न त बरु हाम्रो मामाहरूले ध्रुव स्याकोटीले अलिअलि त्यो दिदीले अब विदेश हुँदाखेरि होइन अलिअलि पठाइदिनुहुन्थ्यो, अलिअलि अब कहिले व्यवहारमा अलिअलि चाहिन्छ नि त पैसा पनि होइन, कोसँग माग्थे र पढ्थे, पढ्नमा चाहिँ धेरै मन गर्थे, पढ्ने चाहिँ धेरै उसको सोख थियो।
हजुर।
अनि विद्या तैँले पढाइ कति पुऱ्याइस् भन्दाखेरि अब लास्ट इयर छ, त्यो सकेपछि अनि नेपालको पढाइ सकिन्छ अनि म काठमाडौँ गएर पढ्छु भन्थे।
हजुर।
त्यस्तो विद्वान मान्छेले त्यस्तो गर्छे, एक मनमा सोच्दै नसोचेको घटना भएको छ त्यो। अनि रातभरि उसको यादले म कसम होला म सुतेकै छुइनँ आज, रातभरि उसैलाई सम्झिन्छु, उसैको झझल्को आउँछ, कसरी यस्तो गरी होला जस्तो, त्यही सम्झेर रातभरि सुतेको छुइनँ म आज रातभरि। सोच्दै नसोचेको घटना कसरी हुन्छ गर्थ्यो भने उसको आमा यत्रो वर्ष मम्मीले दुःख गरी बुढोले छोडेको होइन उसको मम्मीलाई, उसले त्यो गर्दिन थियो क्या, त्यो गर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
अहिले चाहिँ शवलाई पोस्टमार्टमको लागि गोपा लानु भएको छ।
घोपा लगेको छ, अब 8 बजी मात्रै डक्टर आउनुहुन्छ अरे, अघि उहाँबाट खबर आएको थियो होइन।